गत शुक्रबारदेखि रिलिज भएको चलचित्र महाभोजले आजको दिनसम्ममा आइपुग्दा 7 दिनमा पाइला टेकेको छ र सातौं दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त, आज यस विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी उनको स्वीटर चलचित्र वैशाख 26 गतेबाट रिलिज भएको थियो। आजको दिनसम्ममा आइपुग्दा यो चलचित्रले 42 दिनमा पाइला टेकेको छ र 42औं दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी नरसिंह अवतार, महानायक राय समालको धमाकेदार मास एक्सन मुभी नरसिंह अवतारले आजको दिनसम्म आइपुग्दा 28 दिनमा पाइला टेकेको छ र 28औं दिनसम्ममा यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र जन्ते बाख्रोले आजको दिनसम्म आइपुग्दा 14 दिनमा पाइला टेकेको छ र 14औं दिनसम्म आइपुग्दा पुग्दै यसको कलेक्सन चाहिँ कति भयो, अब सफलता खासै भएको छैन, कस्तो स्थिति छ, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, यसमा मन ढका तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र महाभोजको बारेमा। म आज चाहिँ अलि बाहिर पनि छु है, तर पनि बक्स अफिस कलेक्सन रिपोर्ट तपाईँहरूलाई दिनको लागि म सधैँ रेडी। र आज बक्स अफिस कलेक्सनको बारेमा, महाभोजको बारेमा चर्चा गर्ने हो भने आज यो चलचित्रले एक हप्ता पुरा गर्दैछ। अब दयाहाङ राई, खगेन्द्र लामिछाने, आर्यन सिग्देल जस्ता सुपरस्टारहरू छन् यो चलचित्रभित्र। त्यसै गरी हिरोइनहरू हेर्नुहुन्छ भने अञ्जना बराइली, मल्लिका महत, गौमाया गुरुङ यस्ता यस्ता हिरोइनहरू छन्। बुद्धि तामाङ, कमलमणि नेपाल खोपीको बाउ जस्ता धुरन्धर स्टारहरू छन्। तर पनि सायद चलचित्रको कन्टेन्टमा अलिकति दम पुगेन। जुन एउटा सहकारी पीडितसँग सम्बन्धित, सहकारी ठगीसँग सम्बन्धित कथालाई देखाइएको थियो, त्यो कथाले सायद दर्शकहरूको हृदय त्यति राम्रोसँग जित्न सकेन। त्यो कारणले गर्दा यो चलचित्रले त्यति बवाल गर्न सकिरहेको छैन भनेर भन्न सकिन्छ। यति बेला प्रेजेन्टेसनमा दिनेश राउत पहिलाको जस्तो चाहिँ अलिकति दमदार चाहिँ उनले काम चाहिँ गर्न सकेनन्, यो चाहिँ सत्य कुरा हो। जसरी एउटा पूजा सार्की फिल्ममा उनको काम देखिएको थियो, त्यस्तो चाहिँ चलचित्र महाभोजमा सायद देखिएन। त्यो कारणले गर्दा मल्टी स्टार मुभी स्टारहरूको झुन्ड नै आउँदा पनि चलचित्रले बवाल चाहिँ गर्न सकेन। दुःखको कुरा, गर्छ कि भन्ने लागेको थियो तर बवाल गर्न सकिरहेको छैन। विशेष गरी हिजो परीक्षाको दिनमा पनि त्यति बवाल हुन सकेन भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। र हिजोको दिनसम्ममा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको करिब 44-45 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ। अब आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त? चलचित्रले आज कति कमाइरहेको छ? आज के पुरै रातो रताम्य अवस्था छ अथवा सेताम्य अवस्था छ? म तपाईँलाई एउटा भिडियो देखाउँछु, त्यसपछि हामी दुधको दुध पानीको पानी छर्लङ्ग हुन सक्छ। ओके, म एपभित्र गएँ है त। अब हामी काठमाडौँदेखि हेर्न सुरु गरौँ कस्तो छ स्थिति। महाभोज हल्का रातो हो, हल्का रातो हो है। सो चाहिँ लगभग 4वटा छ, हल्का देखिएको छ, खासै बब्बाल चाहिँ देखिएको छैन। काठमाडौँमा ठिक ठिकै छ है त। अब हेरौँ हामी विराटनगरमा के छ स्थिति है। विराटनगर होइन, काठमाडौँमा तर यार यो साह्रै थोरै सो हो वास्तवमा। विराटनगर है सेतो है राइट। अब बुटोलमा हेरौँ के छ स्थिति। बुटोलमा महाभोज, ल हेर्नुहोस्, एक लाइन रातो हो, बवाल रातो चाहिँ छैन, एक लाइन मात्रै रातो छ। अब हेरौँ नेपालगञ्जमा के छ स्थिति महाभोजको, 3:15 को सो छ, ल हेर्नुहोस् व्हाइट सेतो। अब हेरौँ नारायणघाटमा के छ स्थिति। नारायणघाट, ल हेर्नुहोस् नारायणघाट सेतै छ, खासै बवाल छैन, सो चाहिँ तिनवटा छ नारायणघाटमा चाहिँ है। अब बिर्तामोडमा हेरौँ के छ स्थिति महाभोजको। महाभोजको बिर्तामोडमा दुईटा सो छ, सेतो व्हाइट। खोइ त यार आज अब हिजो त परीक्षाको दिनमा त फेल खायो है, आज त के पास होला र होइन, तर पनि अलिअलि त गर्नुपर्ने थियो, तर सेतो सेतो देखियो यार, स्थिति गाह्रो छ यार, के गर्ने। इटहरीमा छैन। वीरगन्जमा हेरौँ, वीरगन्जमा एउटा सो छ है, हेर्नुहोस् त 4:30 को सो छ, सेतो। पोखरामा हेरौँ के छ स्थिति। पोखरा महाभोजको सो अझै पनि छ, हेर्नुहोस् त दुईटा सो छ पोखरामा, हेर्नुहोस् है, तर के छ सेतो छ स्थिति। यो चलचित्रको त रताम्य पूर्णबहादुरको सारङ्गी हो जस्तो बब्बाल चाहिँ एडभान्स बुकिङ देखिएला, कलेक्सन होला भन्ने चाहिँ पहिला अपेक्षा गरिएको थियो, तर त्यो अपेक्षा अनुसारको चलचित्रले धमाका मचाउन सकिरहेको छैन। निकै दुःखका साथ भन्नुपर्छ यो चलचित्र लगभग लगभग फ्लप हुने सम्भावना प्रबल मात्रामा छ। तपाईँहरूलाई के लाग्छ? अब बजेट त पक्कै पनि यत्र स्टारहरू राखिसकेपछि 1.5-2 करोड त होला बजेट, अब 4-5 करोडभन्दा माथि कमाउनु पर्यो।
कमाउला त यहाँनिर ठुलो प्रश्न चिन्ह खडा भइसकेको छ। अब हामी चर्चा गरौँ चलचित्र उनको स्वीटरको बारेमा। चलचित्र उनको स्वीटरको बारेमा चर्चा गर्ने हो भने चलचित्र उनको स्वीटर नेपालको अर्ग्यानिक ग्रामीण भूभागको विभिन्न जात जातिको चाहिँ प्रेम सम्बन्धलाई देखाइएको, साँचो प्रेमको कथालाई देखाइएको यो चलचित्र विपिन कार्की र मिरुना मगरको धमाकेदार पर्फर्मेन्स भएको चलचित्र, सुजन चापागाईको एकदमै मर्मस्पर्शी गीतहरू भएको चलचित्र, साँच्चै नै रोमियो जुलियटको जुन कथा छ नि, लैला मजनुको कथा छ नि, त्यो लभ स्टोरीलाई पनि फ्लप खुवाउने खालको हाम्रो नेपाली गाउँ पाखाको एकदमै अर्ग्यानिक लभ स्टोरी मुभीले साँच्चै नै नेपालीहरूको हरेकको हृदय जितेको छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले करिब करिब हिजोको दिनसम्ममा 12 करोड 70 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। 12 करोड 70 लाख जुन अति राम्रो हो। र यसको life time box office collection यसरी नै चल्दै गयो भने लगभग लगभग 15 करोडसम्मको आँकडा चाहिँ पुरा हुन सक्ने चाहिँ अनुमान लगाइएको छ। अब आजको स्थिति के छ त उनको स्वीटरको? महाभोज चलचित्रलाई चुनौती कतिको दिइरहेको छ यो चलचित्रले आजको दिनमा, कलेक्सनको स्थिति कस्तो होला, यस विषयमा आज हामी एउटा भिडियो हेरौँ, त्यसपछि अनुमान लगाउन सकिनेछ कि कस्तो हुन्छ। अब महाभोजको त सेतै सेतो थियो, 1-2 लाख कमाउन नि गाह्रो हुने स्थिति थियो। उनको स्वीटरको कस्तो छ एकचोटि हेरौँ है त सँगै। ल हेर्नुहोस् है, उनको स्वीटरको म हेर्छु है त। भक्तपुरदेखि सुरु गरौँ। हल्का रातो हो, है सेतो हो है, हल्का फुल्का रातो हो है। जेस यता महाभोजको भन्दा त राम्रै छ सो पनि प्लस बुकिङ पनि काठमाडौँमा चाहिँ। अब हेरौँ हामी विराटनगरमा कस्तो छ स्थिति। विराटनगरमा महाभोजको सो छ है, तर उनको स्वीटरको छैन। बुटोलमा हेरौँ, यी ल हेर्नुहोस् भाटभटेनी बुटोलमा हल्का रातो। नेपालगञ्जमा उनको स्वीटरको स्थिति एउटा सो छ, लो हेर्नुहोस् सेतो है। अब हेरौँ नारायणघाटमा के छ स्थिति उनको स्वीटरको। उनको स्वीटरको नारायणघाटमा दुईटा सो छ, सेतो छ, खाली छ है, खाली खाली छ स्थिति, त्यति राम्रो छैन। अब हेरौँ हामी बिर्ता मोडमा के छ स्थिति उनको स्वीटरको। उनको स्वीटरको बिर्ता मोडमा एउटा सो रहेछ, सेतो छ। अब हेरौँ हामी अर्को ठाउँ फेरि दमौलीतिर लागौँ, कस्तो छ स्थिति। दमौलीमा उनको स्वीटरको के छ स्थिति, ल हेर्नुहोस् दुईटा सो छ दमौलीमा, सेतो सेतो स्थिति छ है। त्यति बबाल चाहिँ एडभान्स बुकिङ भइरहेको छैन। इटहरीमा त खुलेको छैन। वीरगन्जमा हेरौँ, वीरगन्जमा सो छैन फिल्म। पोखरामा पनि फिल्म भएको छ। भनेपछि अब एडभान्स बुकिङ नभए काठमाडौँमा त ठिकै छ, त्यो हिसाबले चाहिँ 1.5-2 लाख रुपियाँ कलेक्सन गर्ला आजको दिनमा भनेर अनुमान लगाउन सकिन्छ। सायद यो चलचित्रले अलिकति राम्रो कमाउने भनेको पर्सिको दिन शनिबारको दिन चाहिँ हो भनेर अनुमान लगाउन सकिन्छ। तर पनि यतिको अहिलेको समयसम्म पनि गरिरहेको 42औँ दिनसम्म आइपुग्दा पनि यतिको कलेक्सन गर्नु चाहिँ यो बबालै कुरा हो भनेर भन्न सकिन्छ। साँच्चै नै उनको स्वीटरको तागतलाई कसैले पनि कम सोच्न चाहिँ सक्दैन। अब हामी चर्चा गरौँ चलचित्र नरसिंह अवतारको बारेमा। महानायक राजेश हमालको धमाकेदार मास एक्सन मुभी नरसिंह अवतार ए भन्ने डाइलग त धेरै चल्यो, तर नेपाल नै ए मै केही समय त बनाए पनि पछि फेरि ए मै हुन सकेन। के गर्ने, दुःखका साथ भन्नुपर्छ यो चलचित्रले आफूलाई सफल बनाउन सकेन। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने पनि त्यही हो, 2 करोड 66 लाखसम्मको कलेक्सन भएको अनुमान लगाएको छ। सो चाहिँ एउटा होला, कता कता एउटा मल्टिप्लेक्सहरूमा देख्न सकिन्छ, नत्र गाह्रो छ स्थिति। राजेश दाई हुँदा पनि यो चलचित्रले धमाका मचाउन सकेन। तर राजेश दाईको फ्यानहरूको लागि एउटा खुसीको खबर के छ भने अब प्रत्येक वर्ष राजेश दाईको फिल्म आउनेवाला छ, एभ्री इयर है, त्यो पनि बबाल बबाल एक्सन मास एक्सन मुभी। यो चाहिँ सबै खुसीको कुरा, किनभने चाहिँ राजेश हमालको 8 वर्षपछिको कमब्याक पछि अब यो फिल्म सफल नभएपछि सायद फेरि कमब्याक नहोला भन्ने चाहिँ कतिपयले सोचेका थिए, तर त्यस्तो होइन। राजेश दाईले फिल गर्नुभएको रहेछ, फ्यानहरू टन्नै छन्, धेरै छन् फ्यानहरू, र ती फ्यानहरूको लागि भए पनि फिल्म ल्याउनुपर्छ। किनभने नरसिंह अवतार फिल्ममा पनि सायद अलिकति एक्सनको दम अलिकति नपुगेको, पर्फर्मेन्स अझै जबरजस्त नभएको, प्रेजेन्टेसन अझै बब्बाल नभएको कारणले गर्दा, फ्लो अझै बबाल नभएको कारणले गर्दा यति बबाल हुन सकेन। नत्र भने राजेश दाईको पर्फर्मेन्स त यो फिल्ममा बबालै थियो र धमाका एक्सन र धमाका मास एक्सन मुभी आउने हो भने राजेश दाईको फिल्मले फाड्छ भन्ने कुरा चाहिँ प्रष्ट छ। अब हामी चर्चा गरौँ चलचित्र जन्ते बाख्रोको बारेमा। जन्ते बाख्रोको बारेमा चर्चा गर्ने भने जन्ते बाख्रोको स्थिति पनि हरिबिजोग छ, कता कता सो छ, धेरै ठाउँबाट आउट भइसकेको छ। गरिमा शर्मा हल हल भिजिट गर्दा पनि यो चलचित्रले धमाका गर्न सकेन। सौगात मल्ल, आसिफ शाह र गरिमा शर्माको मुख्य अभिनय रहेको चलचित्र जन्ते बाख्रो के गर्ने, जन्ती एकातिर गइसक्यो, बाख्रो एकातिर छ, जङ्गलतिर गयो, घाँस खायो भनेको अब त्यो बाख्रो पनि सिद्धिने अवस्था आइसकेको छ। बाख्रो मर्यो, बोकबोकै मर्यो, पानी माग्न पाएन, खाना खान पाएन, घाँस खान पाएन, अर्थात् यो चलचित्रले पैसा कमाउन सकेन राम्रो। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने करिब करिब 43-44 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाउन सकिन्छ। जे होस् 45सम्म पुग्यो होला धेरै, त्यही अनुमान लगाउन सकिन्छ। अब यो चलचित्रको चाहिँ लगभग दैन्ड हुन सक्ने सम्भावना प्रबल मात्रामा छ। चाँडै शनिबारको दिनमा केही बेटर गर्ला कि भनेर चाहिँ अनुमान लगाउन सकिन्छ। अहिलेको समयमा चाहिँ एडभान्स बुकिङ त्यति राम्रो छैन, सो नै छैन पहिला कुरा, प्लस भएको ठाउँमा पनि त्यति राम्रो अकुपेन्सी देख्न सकिएको छैन। किन तपाईँलाई के लाग्छ, किन यस्तो भइरहेको छ? नेपाली सिने जगतमा एक से एक फ्लप फिल्म भइरहेका छन्, किन तपाईँलाई के लाग्छ? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। आजको दिनमा चाहिँ तपाईँले कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट। जय नेपाल, जय Nepali cinema. Have a good time, bye bye.